Hello guys, welcome to my YouTube channel. स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज पनि धेरै दिन पछाडि हामी बाहिर आइसकेको छौँ। Let's see के के हुन्छ, तपाईहरुलाई देखाउने कोसिस गर्नेछु। आज चाहिँ हामी के भन्छ घुम्नका लागि निक्लेको छौँ। यहाँ दुईजना साथी छ, हामी छौँ। अब ट्रेकिङ भनेर यसो डाँडातिर जान लाग्छौँ। बाटोमा के के हुन्छ तपाईहरुलाई देखाउने छु। Let's see है त गाइस। ल गाइस, हामी चाहिँ लगभग लगभग एक घन्टा चाहिँ हिँडिसकेको छौँ। यस्तो ठाउँ आइसकेको छ कि केटाहरू थोरै थोरै चाहिँ थाकिसकेको अवस्था छ। यहाँभन्दा कति अगाडि जाने हो, हेर्दै यहाँ गर्नु होला। यहाँहरूले देखाउने काम मेरो भयो है त। ल केटाकेटी हो। ल गाइस, यस्तो जङ्गलमा नि शान्त घरहरू छ क्या। ओइ केटा लाइनमा बस है। यस्तो छ कि जङ्गलको बिचमा घरहरू त्यस्तै छ है। हेर्नु त सुनसान घरहरू कस्तो रुचाउँछ होला त रनमती। यत्रो जङ्गलको बिचमा घरहरू भने। हामी चाहिँ यही जङ्गल हेर्नै आएको हो खासमा। माथि जङ्गलतिर पुग्छौँ हामी। तिनजना केटाहरू छ यहाँ, सब जेन्जीहरू हो है। जेन्जीहरूले हल्लाइरहेको छ। ओए यस्तो सानो सानो छ अनि सुन्तला है यो फेरि केटा हो, बोक्रै सुद्धा खानेवाला हो। यहाँ चाहिँ अलिकति ठुलोवाला छ। हामी चाहिँ आज बाटोतिर घुम्दै फिर्दै हिँडिरहेछौँ है। ए बाटोतिर छौँ आज हामी हाइकिङमा आएको केटाहरू। यहाँ खानेकुरा सहित बोकेर हिँडिरहेको छ, केही छैन। यस्तो बवाल ठाउँ छ कि गाउँतिर आएको आज चाहिँ, तर एकदम हाइटमा, तर गाउँै गाउँ छ है फेरि, चिल छ ठाउँ चाहिँ। इफ तपाईँहरू पनि घुम्नुहोस् खाली टाइममा यस्तै गरी, फरक पर्दैन तपाईँहरूलाई पनि। यसरी नै टाइम टाइममा चाहिँ घुमिराख्नुहोस् है। एकदम शान्त छ ठाउँ, हेर्नु त यस्तै यस्तै छ। ल गाइज, फाइनल्ली हाम्रो जङ्गलको यात्रा सुरु हुँदैछ। Let's see यतातिर हो। ल है केटा जाने यतैतिर हो, तिमीहरू नि आउँछ भने केटा हो है। के छ त नयाँ नौलो, यस्तै त हो नि। बाघले पो सुँग्ने हो क्या हो रनमती आज चाहिँ, थाहा छैन, जङ्गलतिर आएको।
A few minutes later.
त्यसले भाग्नु खोज्यो भने त्यहाँनिर खेदाउनु थाल्छ। यसो सामना गऱ्यो भने अरे
यस्तो बवाल छ कि है
सामना गर्छ
बाटो त। ल यस्तो चाहिँ छ कि उसले अलिकति अनकम्फर्टेबल भयो भने चाहिँ हामीले अट्याक गर्ने हो अरे कि होइन भन्छन्।
सुन्ने
अब के गर्नु, यतातिर भालुहरू चाहिँ छैन होला कि। हजुर फोटो चाहिँ हान्नु पर्ला है सम्धि बेलैमा। खोइ हेर्नु न सम्धि, यो त भर्खर पो सिजन होइन, अब सुरु हुँदैछ नि त होइन सम्धि?
कहाँ सुरु हुँदैछ पातझरीको
होइन ऊ चाहिँ अब हरियाली सुरु हुँदैन नि त। यस्तो छ अनि, तर मान्छे सुनसान रनमती। त जापानिजहरूले ट्रेकिङ मनपर्छ भने सम्धि?
प्लानमा
यहाँ हान्ने हो सम्धि अब खाजा।
हान्छ मलाई
ओए सम्धि हेर्नु त के हो यो?
तुरु पुरिहाल्ने हो घरको कुनै प्लानमा आउँछ।
ओए सम्धि खतरा रहेछ नि यहाँ त। भोलि पर्सि के अरे ऊको टाइम आयो भने त
अस्ति आएको खतरा मम्मीको पालि साकुरा पनि आयो जस्तो
साकुराको टाइम। ल सम्धि साकुरामा आउनुपर्छ ल। ओए
यही भइगयो भने
बिदा एकैचोटि भयो भने त साकुरा त दामी फुल्छ त्यतातिर त।
ओ माका टुरु ल
यहाँ अझै यहाँ बिचमा पनि छ एउटा, अझै यहाँ माथि गएर त्यहाँ चाहिँ हो मम्मी चाहिँ यहाँ त यहाँ ठिकै हो।
ओए
बसिनु हो यहाँ आउनु फोटो खिच्न आउनु त।
ल आउँछ नि यतातिर फोटो खिच्न। ल है केटाकेटी हो, हामी चाहिँ ठ्याक्कै ठाउँमा चाहिँ त्यो माथि गन्तव्यमा चाहिँ पुगेको छैन, बिच बाटोमा टक्क आएर चाहिँ हामी यसरी खाजा हान्दैछौँ है। एक बोरा लिएर आएको छु है खाजाहरू चाहिँ। अब ढुक्कले अब एक दिनको लागि ढुक्कै हो हामीसँग, त्यति चाहिँ हामीसँग स्टक छ भनौँ न। अब यो भोलि पर्सि इफ तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने यो ठाउँमा आयो भने चाहिँ साकुरा फुल्ने बेलामा यस्तो बवाल हुन्छ कि अब हेरेर आउनु होला। अहिले चाहिँ ठ्याक्कै पातहरू झरेर चाहिँ अब फुल्ने टाइम हुँदैछ बिस्तारै बिस्तारै है। यहाँहरू आउनु होला, रमाइलो गर्नु होला भन्दै अब चाहिँ हामी
त्यसो नगर्नु न त्यो।
खाजा सुरु हानौँ नि त है। ल भेट्दै गरौँ है त। ल
यस्तै छ क्या बाटो छ होइन, यस्तै बाटो चाहिँ कता जाने भनेर हामी सर्च गरेर हामी यता यता लाग्यो है।
यस्तो छ है, हामी आएको ल घुम्नलाई।
गोमी आउनु चाहिँ खैरी मासु थियो। गोमीहरू बोकेर फर्केर नफल
गोमीहरू चाहिँ बोकेर हिँड अरे क्या। माछाले कस्तो तर्स्यो म, यो आफैले बोकेको उसले तर्सेर रहनु थियो।
ए सम्झेर बसेको छ हामीलाई कसरी
यसले तर्साएमा कडक।
पारा देखिन मैले
आफै तर्सिएर सम्झी माछाले।
आफ्नै खानादेखि तर्सिरहेको छ।
यो जमानामा बनाएको ट्र्याक हो कि।
त्यहाँ माथि हुन्छ त त्यो स्ट्याटस त बाघको।
A few minutes later.
ल गाइस, हामी आउँदा आउँदा चाहिँ यस्तो पोखरीहरू चाहिँ भेटियो है। यस्तो छ ठाउँ चाहिँ। सम्झी
आफ्नो स्ट्याटसमा
उयो यति हेर्नु त, उयो मासतिर जाने एउटा ऊ नै भर्याङै रहेछ है।
त्यहाँबाट पनि छ नि त हेर्नलाई घुम्नु। यहाँ अब त्यस्तै पार्क मेला लाउने भयो भने सब सफा गरेको पानीहरू पानीहरू सब सफा
यो के होला कि टक्क यस्तो पानी छ है।
वरिपरि घुम्ने छ।
ओए ल हेर्नु त साथीभाइहरू, हामी त्यति कहाँ दुःख गरेर आउँछ त। ए माथिबाट टक्क हेर्नु त, ए पानी बग्ने ठाउँमा त ढुङ्गा बगाएर लिएर आएछ सब।
अहिले ब्लगरहरू चाहियो भने
यस्तो छ है। ओहो सम्झी, यतातिर त डोजरहरू धेरै रहेछ नि। डोजर हेर्नु त सब खनेको, जङ्गली डोजरहरू त टन्नै रहेछ त। यस्तो खनेको हेर्नु त त्यहाँ। यतातिर त्यो चारो खोजे होला क्या। हँ डोजर के छ भने बँदेलले हाने क्या, के खान आएको होला नि त। सब ठाउँमा यस्तै छ त, यस्तै यस्तै छ है आजको दिन चाहिँ। ल साथीभाइहरू, यो चाहिँ ट्याक्कै एउटा पोखरी जस्तो रहेछ क्या। अहिले चाहिँ ठ्याक्कै कम सुकेको रहेछ है। यताबाट म चाहिँ स्वाट्ट बाघ निक्लेर है झम्ट्यो भने त इमेजिङ त गर्नै पर्यो। त त्यति साह्रो डर चाहिँ छैन, नदेखिन्जेल, देखेपछि त अब देखा जाएगा। यस्तो छ ल हेर्नु न, यो निगालो पनि हो क्या अरे है। यतातिर चाहिँ टक्क हेर न, यो डोरीहरू छ है मान्छेहरू हिँड्नको लागि। अब यो खान्जी सान्जी लेखेको छ, खान्जी चाहिँ के हो थाहा भएन, के हो। 1 किलोमिटरदेखि 19 यस्तो यस्तो। यो मासतिर जाने हो सम्झी?
यस्तो मैले बस चढ्ने रहेछ है, बसको त्यो
सम्झी हेर्नु त, यो त निगालो जस्तो छ है नेपालको।
अहिले आएर चाहिँ यस्तो भएको। ओहो सम्झे यो भित्र पो बाघ बस्छ त हो यार। भागौँ हाउमा गऱ्यो भन्दा नि
म्याउ त बिरालोले गर्ने
हाउमा कि how how. ओए माछाले हेर त कस्तो झपक्क बस्यो, बस्लै जस्तो ठाउँ छ त यार।
जम्मा छ यार माछाहरू।
तर यस्तो चिसो ठाउँ बस्दैन नि।
बाघ
अलिकति उनीहरूलाई अलिकति त्यस्तै तातो न्यानो चाहिन्छ क्या।
ए सम्झी भयो भयो, धेरै कुरा नगरेर साँच्चीकै तपाईँलाई धेरै सम्झी आउँछ। कहिले आयो भने कहाँ भएको म त सम्झी धकालिदिनु बाघ। सम्झीले बाघले मान्छे भइदियो अरे किन? हेर न सबै देखाइदिएको केटाहरू।
यस्तो जङ्गल छ कि यार, घाम लागेको छ पारीतिर,
दामी छ क्या, पनि जानु पार्छ।
तर डुल्ने ठाउँ चाहिँ टन्नै रहेछ है।
यो सबै यतै यही एरिया हो क्या, यहाँबाट गएर यतै जानु पर्छ। त्यो तपाईँको भ्लग बन्द गरेर हेर्नु,
बाघ आउँछ कि सम्झे यसो यसो सिन खिच्न पाउँछ कि भनेर नि।
त्यो भ्लग बन्द गर्नु ल। आयो आयो, यो पार्क छ, यो चाहिँ अहिलेभन्दा ठुलो पार्क हो, उस्तै हो सबै पार्क नै हो।
ओइ यतातिर नि छ त बाटो, हामी चाहिँ कताबाट लाने हो?
जहाँ गयो पनि भयो, सबै पार्कै पार्क।
ओइ यस्तो ठाउँ रहेछ त अनि,
अब हामीमा यो
हेर्नु त यस्तो हेर्न आउँछ मान्छेहरू। आहा कुहु
नेपालको चरा है क्या यहाँ भने
कुहु कुहु कुहु। ओए सम्झे यो त सब कुहाएर राखेको होइन त, काटेर राखेको, युज नभएको।
पब्जी खेल्दाखेरि यस्तै याद आयो है मैले त। पब्जी खेलिरहेको केटाले।
खेलो सम्झे पब्जी सब्जी गोली मार्दे सम्झे। मैले है यत्रो भइसक्यो गेम भने कुनै पनि खेलाएन लुडो बाहेक,
सिउसी पनि खेलियो सबै।
कसम भने जन्मेर यत्रो वर्ष भयो लुडो बाहेक के खेलेन हो गेम भनेको मोबाइलमा।
अहिले त्यत्तिकै छ, फ्री फायर पनि त्यत्तिकै छ।
के गर्नु, गाह्रो छ हौ गाह्रो। न पब्जी खेल्यो न फ्री फायर खेल्यो है,
अहिले त
चिल छ जिन्दगी, के गर्नु।
मोटरसाइकल जति पनि त्यति बाटो छ, भिडियो चल्छ मेरा हातमा त्यसरी पनि हुँदैछ बाटो
सम्झे यहाँ फोटो हान्दा दामी आउँछ होला हो। हजुर नेचर हेर न, आमामामामा सक्छ त नि हामीलाई, सक्दैन नि फेरि है। ल यस्तै यस्तै छ यतातिर चाहिँ, अब देखाउँदै गरौँ न तपाईँलाई।
A few moments later.
ल गाइज हामी फाइनली डेस्टिनेसनमा पनि आइसकेको छौँ। अब ठाउँ चाहिँ यस्तै छ। फाइनलीको हाम्रो आजको डेस्टिनेसन चाहिँ यतै थियो।
खाएर
अब चाहिँ यता चाहिँ हामी केटाहरू चाहिँ खाइल गर्दै चाहिँ पुरा दन्काउँदैछ है। अब चाहिँ हामी नि यसो खाजासाजा खान्छौँ अनि फेरि हामी 2-3 घन्टा चाहिँ 4 घन्टा कति घन्टा सम्झी, लगभग 4 घन्टा 3 घन्टा चाहिँ हिँडेर हामी यो माथि टपमा आएको थियो।
2-3 घन्टा होला।
अनि यहाँबाट पनि हामी अब यो यसो खाजासाजा खाएर चाहिँ हामी फर्किन्छौँ है त। ल यहाँसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई चाहिँ एकदम धन्यवाद छ। अब तपाईँहरूले सक्ने सहयोग गर्नुहोला, सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ गर्न नभुल्नुहोला भन्दै आजको भ्लगलाई चाहिँ यतैतिर एन्डिङ गर्न चाहन्छु है त। ल कि यसो कस्तो लाग्यो सम्झी तपाईँलाई? फर्स्टमा त लास्टमा के भन्नु न यसो प्रतिक्रिया के छैन?
केही छैन।
रमाइलो लागेन?
नेपालमा यस्तो ठाउँ छ भने थाहा थिएन मलाई।
थाहा थिएन।
जापान हो नेपाल होइन।
जापान हो
नेपाल हो क्या।
माछी ल बाई बाई सबलाई।
बडा मजा आ रही है।